अनि नमस्कार सबैजनालाई। र विशेष गरेर आज म यो हरियाली जङ्गलहरूको बिचमा छु, जहाँ चाहिँ छाउँ अनि शीतलताले भरिएको जग्गामा आज म इन्भाइरोमेन्टलाई देखाउँदै तपाईँहरूलाई म एउटा भिडियो बनाउन गइरहेको छु। र विशेष गरेर आज भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भने आज वर्ल्ड इन्भाइरोमेन्ट डे भएको कारणले गर्दाखेरि म एउटा मेसेज दिन चाहन्छु सबैजनालाई। र यो गर्मीको मौसम छ, यो गर्मीको मौसमलाई राहत पाउनुको निम्ति चाहिँ अब हामीले त यतिको यो चिजलाई झेल्नै पर्छ है, किनभनेदेखि हाम्रो वरिपरि अहिले रेलवेको प्रोजेक्टहरू भएको कारणले गर्दाखेरि धेरै रुख बिरुवाहरू मासिएको छ। तर हाम्रो भावी पिँढीले, जो हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ यस्तो खालको दुःख नपरोस्, किन भन्दाखेरि दिन ब दिन जति जेनेरेसन बढ्दै गयो त्यति यो चिजहरू त लागु हुँदै जान्छ र कति गर्मीहरू बढ्दै जान्छ, रुख काटिने काम त्यत्तिकै चल्दै जान्छ है। र विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यो हाम्रो नेक्स्ट जेनेरेसनको लागि चाहिँ हामीले एकदमै यो रुख बिरुवाहरू रोप्नु जरुरी छ। र अक्सिजन सप्लाईहरू नै हाम्रो अक्सिजन नै हाम्रो एकदमै हाम्रो जीवनको मूल स्रोत हो भनेदेखि चाहिँ यो स्रोत चाहिँ खालि रुखपात वनस्पतिबाट मात्रै आउँछ। सो यो तपाईँहरूलाई मेसेज दिन चाहन्छु कि यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ एउटा तपाईँहरूले बिरुवा लाउनु एकदमै जरुरी छ। जति सक्दो तपाईँ साथीभाइहरू मिलेर, तपाईँहरूले आफ्नो छरछिमेकीहरू मिलेर तपाईँले यो बिरुवा लाउनु चाहिँ एकदमै जरुरी छ। सो यो कुरा भन्दै तपाईँहरूलाई आजको मेसेज म बन्द गर्न गइरहेको छु। Thank you so much. नमस्कार सबैजनालाई।